हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँहरूकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
सदर पत्रकार, हामी चाहिँ अब सधैँ 1.5-2 घन्टा कलाकारलाई कुर्नुपर्ने, संसारमा सबैभन्दा बेरोजगार मान्छे हामी, सबभन्दा काम नलाग्ने मान्छे हामी, सबभन्दा खेर गएका मान्छे हामी। तपाईँहरू सधैँ यो प्रियंकाजी आज 1 घन्टा 15 मिनट ढिला हुनुभयो, हामीले तपाईँहरूलाई कहिलेसम्म कुर्नु? आकाशजीलाई मेरो अनुरोध, तपाईँहरू अब हामीले सायद कार्यक्रम बहिष्कार गर्नुपर्ने अवस्था आउला, यसरी हामी 1.5 घन्टा कुर्नु पर्दाखेरि तपाईँहरूको टाइम एकदमै झुरो टाइम छ। पत्रकारलाई बोलाएर ताली बजा हुन्छ, हामी ताली बजाउने मान्छेहरू सबैको हातमा क्यामेरा रेकर्डर सबै चिजहरू हुन्छ, रिपोर्टिङ गर्न आएको मान्छेहरू ताली बजाएर बस्दैन। मेरो यो चाहिँ खेद पर्नु छ तपाईँहरू।
सो त्यसपछि मैले ओम दाईलाई चिन्ने मौका पाएँ र यति रमाइलो लाग्यो उहाँसँग काम गर्दा। उहाँ एकदमै सरल अनि एकदम इजी, एकदमै स्ट्रेस नलिने, अनावश्यक टेन्सन नलिने र आफ्नो सर्ट के हो, आफूलाई चाहिने चिज के हो त्यसको बारेमा चाहिँ पुरै पोख्य तरिकाले फिल्डमा उत्रिने डिरेक्टरको रूपमा मैले उहाँलाई पाएँ र एकदमै भाग्यमानी छु। यति राम्रो राम्रो बोलिरहेको छु, कहाँ जानुभयो कुनै फेरि भन्नुपर्छ अहिले एकछिनमा उहाँलाई सबै कुरा। तर म साँच्चै नै आफूले आफूलाई एकदमै लकी ठान्छु कि यति राम्रो मेकर, यति राम्रो डिरेक्टरसँग काम गर्न पाएँ। सो त्यो ओम दाई सुनिरहनु भयो होला, नत्र पछि रिप्लेमा हेर्नु है। त्यसपछि रमेशजी, उहाँ यति स्विट प्रड्युसर है, यति स्विट, उहाँलाई एकदमै गाह्रो भएर त्यो कालिन्चोकमा पनि यति दिन भयो लौ न किन आकाश खोलेन भन्नुहुन्छ, अँ अब फर्केर जाउँ, यहाँ नखिचौँ काठमाडौँमा गएर खिचौँ भन्नुहुन्छ, कहिले चोबारमा गएर खिचौँ भन्नुहुन्छ, तर जाने चाहिँ होइन भन्ने मात्रै कि बच्चाहरूले व्यथा पोख्छ नि सानो बच्चाहरूले, त्यस्तै लाग्थ्यो कि मलाई, सानो नानीहरू जस्तो लाग्थ्यो रमेश दाई होइन। एकदमै मनको सफा, जे गर्न नि तयार होइन, जे गर्न नि तयार, कुनै कम्प्रोमाइज छैन, तर पनि किची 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 पनि गरिरहने नानीहरू जस्तै, तर एकदम स्विट। अनि अभियसली आर्यनसँग मैले फर्स्ट टाइम काम गरेको हो होइन। एउटा एकदम बिगिनिङ डेमा मैले उसलाई फर्स्ट टाइम सेटमा भेट्दाखेरि मैले उसलाई एक्चुली प्रपरली नै फर्स्ट टाइम भेटेको त्यही दिन थियो। त्योभन्दा अगाडि एकचोटि हिमालयन फेस्टिभलमा भेटेको थिएँ, but that was just hi hello यताउति अमेरिकामा, बट प्रपरली सेटमा भेटेको चाहिँ फर्स्ट डे नै थियो, जब हामी फर्स्ट डे सुट गरिरहेको थियौँ। कहिले पनि कुनै प्रकारको अनकम्फर्टेबल फिल या अप्ठ्यारो लागेको जस्तो या काम गर्न असजिलो कहिले पनि भएन। He was very supportive throughout. र आज हाम्रो गीतको रिलिजमा चाहिँ यो गीत मलाई सुन्ने बित्तिकै मन परेको, सो अर्जुनजीलाई चाहिँ thank you so much, यति मिठो गीत बनाइदिनु भयो र हाम्रो टिमलाई thank you so much, यो गीत छानिदिनु भयो र मैले यसमा अभिनय गर्न पाएँ। र सबैभन्दा मिस भएको र अहिले मैले सम्झिनुपर्ने कविराजजीलाई हो। उहाँ असाध्यै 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 मेहनत गर्ने कोरियोग्राफर्सहरूमा पर्नुहुन्छ र आज यहाँ हुनुहुन्न। त्यस्तो हुन्छ कोही कोही बेला, हामी चाहेर पनि कुनै कुनै कार्यक्रममा उपस्थित हुन सक्दैनौँ, किनभने अरू कामले गर्दा हामी अन्य ठाउँहरूमा पुगिरहेका हुन्छौँ। त्यो कुरा ध्यान दिएर सुन्न जरुरी छ होइन। सो यो बेलामा सम्झेँ मैले कविराजजीलाई एकदम मिठो बोलीको साथमा। कविजी, we really miss you, र तपाईँ यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ अहिले अर्को काम सुटिङको सिलसिलामा, हजुर सुटिङको सिलसिलामा बाहिर जानुभएको छ र सुटिङहरू भन्ने कुरा कोही कोही बेला धेरै परिस्थितिहरूले गर्दा चेन्ज गर्न सकिँदैन, सार्न सकिँदैन र उहाँ विदेश उड्नु भएको छ होइन। सो उहाँलाई एकदम राम्रोसँग काम सकाएर आउनुहोस् भन्न चाहन्छु। Thank you so much everyone जो यहाँ उपस्थित हुनुभएको छ। मैले भनेको चिजहरूलाई मिठा साथ छाप दिनुहुन्छ भन्ने पनि आशा छ। र thank you so much everyone, यो गीतलाई मन पराइदिनु भयो, माया गर्नुभयो र अरू धेरै प्रश्नहरू यदि छन् भने म एकदम आन्सर गर्न रेडी छु, तर अहिलेको लागि यो बटरफ्लाई सम्बन्धी कुराकानी सकाइहालौँ पहिला। Thank you so much everyone, thank you.
मेरो लागि मैले आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट होइन कि एकदमै डिफ्रेन्ट क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्न पाएको छु यो सिनेमामा। अलिकति फरक पनि छ भन्छु म डेफिनेटली, किनभने जुन मैले गरेँ पहिले अडियन्सले अरूले के सोच्नुहुन्छ कि यो नेक्स्ट फिल्म यस्तो खालको गर्छ होला भनेर एउटा इमेजिनेसन होला, र त्योभन्दा डेफिनेटली फरक सिनेमा मैले गरेको छु यो butterfly. It was really fun to shoot in पाल्पामा, चितवनमा, त्यसपछि इभन काठमाडौँ अनि कालिन्चोक। कालिन्चोकमा रमाइलो घटनाहरू पनि भयो। अनि हाम्रो जति पनि हुनुहुन्छ यहाँ प्रड्युसर दाई साथीहरू, उहाँहरूलाई पनि म एकचोटि धन्यवाद भन्न चाहन्छु, किनभने जुन सिचुएसनमा हामी थियौँ यो गीत सुटिङ गर्दाखेरि वेदर नखुलेर हामीले सातौँ दिनसम्म पनि यो गीत सुटिङ गरिरहेको थियौँ र उहाँहरूले एक शब्द पनि नभनिकन चुप्प लागेर बस्नुभएको थियो।
Which is huge thing I think. 8 दिनमा सकेको हामीले यो गीत। र धेरै कहानीहरू छन्, धेरै हाम्रो इभेन्टहरू छन् हाम्रो यो फिल्म छायाङ्कन गर्दाखेरि भएका। सायद अब अहिले भन्न थाल्यो भने अलिकति बढी टाइम लाग्ला, यति धेरै टाइम नलिउँ म। सो एकचोटि फेरि सम्पूर्ण टिम इन्क्लुडिङ प्रियंका एन्ड अर्जुनजी, ओम सर र सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु।
निम्तो स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण चाहिँ पत्रकार मित्रहरू, मेरा अग्रज कलाकारहरू, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू, सम्पूर्णलाई म धेरै धेरै चाहिँ आभारी छु। तपाईँहरू यहाँ the frame क्रिएसनको निम्तोलाई स्वीकार गरेर पाल्नुभयो। बटरफ्लाईको बारेमा भन्नुपर्दा सबैले दुःख गरेका छौँ। अहिले यो गाना सुट गर्नमा मात्रै होइन, होल टोटल फिल्म सुट गर्नको निम्ति पनि एकदमै दुःखका साथ, तर सम्पूर्ण इन्टायर टिम अनि मेरा कलाकार आर्यन अधिकारी, प्रियंका कार्की, अर्पण थापा सबैले हामी रानी महलमा यसको बेस, स्टोरीको बेस चाहिँ भनौँ न धेरै जस्तो 70% चाहिँ रानी महल कनकन्टारै छ अलिकति ठाउँ।
हुन त आफ्नो सिर्जना सबैलाई राम्रो लाग्ला, के लाइन चाहिँ लेखेको राम्रो लेखेँ कि भन्ने लाग्छ। न त थियो पहिला कहिल्यै, न त हुन्छ अब फेरि। यो न पहिला थियो न अब फेरि हुन्छ। जुन अस्ताउँछ घाम उदाउँछ तिमीलाई हेरी हेरी, यो त्यो पल त्यतिखेर मात्र भएको छ जतिखेर तिमी छौ यहाँ। त्यो लाइन पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यो यो गीतको सफलता कति हुन्छ आम श्रोता दर्शकको हातमा छ कि चलचित्रभित्र पनि साहित्यिक हिसाबले नै केही स्तरीय गीतहरू हुनुपर्छ भन्ने।
नमस्कार, म कलाकार दीपक छेत्री। आवाज अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला, मेरो अनुरोध छ, हेरिदिनु होला। धन्यवाद।